तपाईहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। भजन संग्रह 73 मा आसापले परमेश्वरको न्यायको लागि यसरी भजन लेख्दछन्। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ, किनकि दुष्टहरूको उन्नति देखेर ती अहंकारीहरूको म डाह गर्दथेँ। आसापले पनि यस्तै भनेको हुनुपर्छ, परमेश्वर हुनुहुन्छ भने मेरो जीवनमा किन दुःख कष्ट आउँछ? दुष्टहरूको धनहरू बढेको, दुष्टहरूको उन्नति भएको, दुष्टहरूले परमेश्वरको उपहास गरेको, तर उनीहरूकै घरमा शान्ति, जीवनमा आनन्द, धनले भरिपूर्ण भएको। अनि आसापले यसरी भनेको हुनुपर्छ, निश्चय नै मैले व्यर्थमा आफ्नो हृदयलाई शुद्ध राखेको छु, निर्दोषतामा आफ्नो हातलाई धोएको छु। साँच्चै नै आसापले व्यर्थमा मैले परमेश्वरको भय माने, व्यर्थमा मैले परमेश्वरको महिमा गरे, व्यर्थमै मैले परमेश्वरको मार्गमा हिँडे। जसले परमेश्वरलाई मन पराउँदैन, परमेश्वरलाई रुचाउँदैन, परमेश्वरको विरुद्धमा हिँड्छ, उनीहरूकै उन्नति भएको, उनीहरूकै प्रगति भएको, उनीहरूकै भलो भएको म देख्दछु। व्यर्थैमा मैले उपासना गरेँ। परमेश्वर त दुःख कष्ट हरण गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ भने किन हाम्रो जीवनमा दुःख कष्ट आउँछ? किन परमेश्वर हुनुहुन्छ भने हाम्रो जीवनमा दुःख कष्ट आउँछ? मानिसहरू परमेश्वरबाट तर्केर गइराखेका छन्, निराशाको जीवन बिताइराखेका छन्। समाधान गर्नेबाट मानिस तर्किएर समस्या उत्पन्न गराइराखेका छन्, परमेश्वरसित गन गन गरिराखेका छन्, परमेश्वरबाट तर्किएर गइराखेका छन्। तर समस्या परमेश्वरको होइन, समस्या हामी आफ्नै पो हो कि कहिले हामीले सोच्ने कोसिस पनि गर्यौं? समस्याले मलाई बलियो पार्न आएको पो हो कि? यस्ता कुराहरूलाई बुझेर हामी समस्यासित व्यवहार गर्न जरुरी छ। जसरी अयुबले भन्न सके। अयुब 1:20-21 भन्छ, यो सुनेर अयुब उठे, तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आए अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। अयुब यस्तो व्यक्ति थिए जो निर्दोष, सोझो र परमेश्वरको भयमा हिँड्ने, दुष्टताबाट अलग बस्ने अनि धनी व्यक्ति थिए। तर उनको जीवनमा एउटा ठुलो आँधी बेहेरी आयो, जसले उनको धन सम्पत्ति, छोरा छोरी र उनले पालेका पशुहरूलाई नाश पारिदियो। तर पनि अयुब परमेश्वरप्रति धन्यवादी भएको देख्दा हामीलाई छक्क लाग्छ। हाम्रो जीवनमा सानोतिनो दुःख कष्ट आउँदा पनि हामीलाई परमेश्वरप्रति धन्यवादी हुन, परमेश्वरलाई धन्यवाद चढाउन, परमेश्वरको उपस्थितिमा जानलाई गाह्रो पर्छ। मलाई किन दुःख कष्ट आयो, मलाई किन समस्या आयो, किन परमेश्वर हुनु भएर पनि मलाई किन गाह्रो भयो? हामी यस्तै यस्तै प्रश्न गर्छौँ। तर यहाँ अयुब भने परमेश्वरप्रति धन्यवादी भएको हामी देख्दछौँ। हामीले जस्तो अयुबले परमेश्वरसित गुनासो गरेनन्, परमेश्वरसित गन गन गरेनन्, उनले पनि भन्न सक्थ्यो होला, परमेश्वर म तपाईँको भयमा हिँड्ने मानिस, म निर्दोष जीवन बिताउने मानिस, म दुष्टताबाट अलग बस्ने मानिस, तर किन मेरो जीवनमा यस्तो आँधी बेहेरी आयो? तर उनले यसो भनेनन्। परमेश्वरले दिनुभयो र परमेश्वरले लानुभयो। किनकि अयुबले थाहा गरेका थिए कि मेरो परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ, मेरो परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर मेरी आमाको गर्भमा रचना गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ मेरो जीवनमा पनि यस्तै आउन सक्छ। हामी बिहान बेलुका सङ्गतिमा जुटेका हुन्छौँ, रात दिन परमेश्वरको वचनमा मनन गरेका हुन्छौँ, परमेश्वरलाई आफ्नो धनले, आफ्नो मनले, आफ्नो तनले आदर हामीले गरिराखेका हुन्छौँ र हाम्रो जीवनमा यस्तो घटना आउँछ जो अयुबको जीवनसँग मेल खान्छ अनि हामी सबै कुरालाई भुलिदिन्छौँ र हामी धन्यवाद दिने हृदयले परमेश्वरलाई गनगन गर्छौँ। तर अयुबले जान्दथिए, म जस्तो सुकै परिस्थिति भएर जाँदा पनि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई कहिले छोड्नु हुँदैन, किनकि उहाँ सदाकालको विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँमा यो अधिकार छ, मलाई नाश गर्ने पनि उहाँलाई अधिकार छ, मलाई बचाउने पनि अधिकार छ, उहाँलाई मार्ने पनि अधिकार छ, जीवन दिने पनि उहाँलाई अधिकार छ। यो अधिकार परमेश्वरसँग छ। म त एउटा किरा हो, म त जमिनको माटो हो, म त धुलो हो, परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ। अयुबले जानेको हुनुपर्छ। तर आज मानिसहरू यो कुरातिर भने कति पनि विचार गर्दैनन्, कति पनि विचार गर्दैनन्। फेरि अयुबले फेरि परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले विश्वासको वचनलाई प्रयोग गरेका छन्। अयुब 2 अध्यायको 9 र 10 पदमा, किनकि तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ अझै पनि आफ्नो निष्ठामा अडि नै रहनुहुन्छ? अझै पनि तपाईँ आफ्नो निष्ठामा अडि नै रहनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। अयुबले जवाब दिए, तिमी मूर्ख आइमे जस्तो कुरा गर्दछौ। परमेश्वरलाई हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। प्रियहरू, के हामीले सुख चाहिँ परमेश्वरबाट ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने? के राम्रो चाहिँ ग्रहण गर्ने, नराम्रो चाहिँ ग्रहण नगर्ने? के असल दिन मात्रै ग्रहण गर्ने, खराब दिन चाहिँ ग्रहण नगर्ने? हामी आफ्नै कारणले परीक्षामा पर्छौँ अनि दोष परमेश्वरलाई लगाउँछौँ। दोष शैतानलाई दिनुहोस्, परमेश्वरलाई होइन। यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्, तर तपाईँ र मैले चाहिँ धेरै पाप गरिबस्छौँ। परमेश्वरलाई अविश्वास गर्नु नै पाप हो, परमेश्वरको विरुद्धमा उठ्नु नै पाप हो, परमेश्वरलाई गनगन गर्नु नै पाप हो। हामी उत्पत्तिको घटनामा मिश्र देशबाट इजरायलीहरूलाई परमेश्वरले ल्याउँदै गर्नुहुँदै गर्दा उजाड स्थानमा गनगन गरे र तिनीहरू नष्ट भए। हामी डरलाग्दो घटनाहरूलाई पाउँछौँ। अयुबको पत्नी परमेश्वरप्रति नकारात्मक भइसकेकी थिइन्। आज हाम्रो हृदय पनि, हाम्रो जीवन पनि, हाम्रो मन पनि परमेश्वरको विरुद्धमा नकारात्मक हुँदछ, जति बेला हामीले भनेको जस्तो हुँदैन। अयुबको शरीरभरि नै खटिरा आएको थियो, कन्याउने ठाउँ थिएन, अब बाँच्नुभन्दा मर्नु नै असल थियो। बाइबलले त हामीलाई भन्छ। अनि ती घाउ र खतिराहरू आएर पिपहरू बगेर पाप्रै पाप्राले भरिएको र एउटा माटोको कपेटा लिएर कन्याएर मात्रै बस्नु परेको अवस्था अयुबको जीवनबाट हामी देख्न सक्छौँ। एकातिर धन सम्पत्ति, एकातिर आफ्नो छोराछोरी, अर्कोतिर आफ्नो शरीर पनि कष्टकर भएको अवस्थामा अयुबले परमेश्वरको विरुद्धमा उठेर पाप गरेनन्। अयुबको शरीरभरि नै खटिरा आएको देखेर उनले भन्छन्, परमेश्वरलाई सराप्नुहोस्, अब मर्नुहोस्। तर अयुबले भने अझै परमेश्वरप्रति सकारात्मक विचारलाई, धन्यवादी हृदयलाई, परमेश्वरको आदरको शब्दलाई प्रयोग गरेको हामी यहाँ पाउँदछौँ। सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। कल्पना गरौँ प्रियहरू, एकपटक अयुबको ठाउँमा तपाईँ र म भएको भए के गर्थ्यौँ होला? के गर्थ्यौँ होला? तर अयुबले यसरी भन्छन् कि परमेश्वरबाट सुख चाहिँ लिने, दुःख चाहिँ नलिने। के तपाईँ दुःखमा पर्दा यसरी भन्न सक्नुहुन्छ? हामी देख्न सक्छौँ कि अयुब यसरी भन्छन्, मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु, आफ्नै आँखाले देख्दछु। के परिस्थितिभित्र तपाईँ र मैले परमेश्वरलाई देख्न सक्छौँ? कि परमेश्वर हुनुहुन्छ भने मेरो जीवनमा किन दुःख कष्ट आउँछ भनेर हामी गनगन गर्छौँ। शैतानले हाम्रो यो हेर्ने आँखालाई बन्द गरिदिएको छ। जुन आँखाले अयुबले परमेश्वरलाई देख्न सके, त्यो आँखाले आज हामीले परमेश्वरलाई हेर्नलाई जरुरी छ। सङ्कष्टको समाधान गर्नेवाला, परिस्थितिहरूलाई सामना गर्नेवाला र विजय दिनेवाला हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रियहरू, हाम्रो साथमा हुनुहुन्छ। अनि अयुब 42 को 7 देखि 17 पदसम्म हामीले हेऱ्यौँ भने परमेश्वरले अयुबको सुदिनलाई फर्काइदिनु भएको छ। यदि अयुबले त्यति बेला नै परमेश्वरप्रति धन्यवादी, उहाँप्रति सकारात्मक र उहाँप्रतिको विश्वासमा स्थिर नभएको भए आज आफूलाई विचार गर्नुहोस्। आज जुन समस्या तपाईँले लिएर बस्दै हुनुहुन्छ, जुन परमेश्वरको विरुद्धमा बागी भएको हृदयलाई लिएर गनगन गर्दै हुनुहुन्छ, यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने आज नै अयुब जस्तै तपाईँ परमेश्वरतिर फर्किनलाई जरुरी छ। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। दुःख चाहिँ ग्रहण गर्ने, सुख चाहिँ ग्रहण नगर्ने। अयुबले यी कुराहरू प्राप्त गर्ने थिएनन्, जबकि परिस्थितिहरूको बीचमा उसले परमेश्वरको उपस्थितिलाई देख्दैन थिए भनेदेखि अयुबको परमेश्वरसितको घनिष्ठतामा जाने पनि थिएनन्, जान सक्ने पनि थिएनन्, यदि परमेश्वरसँग ठिक सम्बन्ध उसले नबनाएको भनेदेखि। आज हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ हाम्रो जीवनमा जस्तो सुकै दुःख कष्ट आए तापनि परमेश्वरप्रति धन्यवादी हुने, उहाँप्रतिको विश्वासमा स्थिर हुनलाई आज हामी जरुरी छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा पहिलाको भन्दा अझै असल गर्न सक्नुहुन्छ। रोमी 8 अध्यायको 28 पदले भन्छ, हरेक कुरा मिलेर परमेश्वरले भलाइ नै उत्पन्न गराउनुहुन्छ। परमेश्वरले भलाइ नै उत्पन्न गराउनुहुन्छ। जब तपाईँ र म जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै आपद विपदमा, जस्तो सुकै कष्ट आउँदा पनि परमेश्वरप्रति धन्यवादी भई उहाँप्रतिको विश्वासमा स्थिर रहेर उहाँबाट आउने छुटकाराको लागि हामी आशा गरेर पर्खिबस्छौँ भनेदेखि उहाँले अयुबलाई जस्तै तपाईँ र मेरो जीवनमा पनि अझै असल, अझै भलाइ गर्न सक्नुहुन्छ। त्यसकारण हामीले हाम्रो कर्तव्य पालना गरौँ। परमेश्वरले आफ्नो कर्तव्य पालना गर्नुहुन्छ। निष्कर्षमा यही छ, परमेश्वरको अधिकार हाम्रो जीवनमा छ। उहाँले हामीलाई नाश गर्ने कि बचाउने भन्ने, यदि हामीले दुःख कष्टमा पनि उहाँप्रति धन्यवादी, उहाँप्रति सकारात्मक, उहाँप्रतिको विश्वासमा स्थिर रह्यौँ भने उहाँले हामीलाई हाम्रो पहिलेको परिस्थितिबाट माथि उठाउनुहुन्छ, पहिलेको परिस्थितिबाट माथि उठाउनुहुन्छ। अनि हामीले परमेश्वरको उपस्थितिलाई देख्नेछौँ, समस्याहरू समाधान भएको देख्नेछौँ। अयुबको सुदिन फर्काउनु हुने परमेश्वर हाम्रो जीवनमा पनि सुदिन फर्काउनलाई आउनुहुनेछ। आसापले भनेको जस्तै हामीले भन्नेछौँ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? पृथ्वीमा पनि मैले चाहना गर्नु अरू को छ र तपाईँ बाहेक? तपाईँ बाहेक अरू को छ परमेश्वर? मेरा तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँ विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परम प्रभुको, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु, वर्णन गर्नेछु। र मेरो परमेश्वरले स्वर्गबाट छुटकारा मलाई पठाउनुहुन्छ, आशिषको झरी वर्षाउनुहुन्छ, मेरो परिस्थिति र समस्याहरूमाथि मलाई विजय दिनुहुन्छ। तपाईँहरू सबैजनाले भन्नुहोस्, आमेन, आमेन,